दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। रवि छवि र जीबी मिलेर डुबाए ग्यालेक्सीमा जनताको बचत। रासपाले आज पत्रकार सम्मेलन गर्दै आगामी निर्वाचनमा एमालेको शर्मनाक हार हुन्छ, झलनाथ खनालको जिकिर। दुर्गा परसाईलाई भेट्न बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र शाह पुगे जेलमा। दुर्गा परसाईको समर्थनमा प्रहरी कार्यालय घेराउ गर्ने जिकिर। प्रहरीले भट्टाभट गोली चलाउँदा 3 जना घाइते। काङ्ग्रेसको भावी सभापति बन्न नेताहरूको लहरको दुविधामा शेरबहादुर देउवा। प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रपति बाइडेनले गरे स्वागत। शुक्रबारदेखि देशका यी स्थानमा हुँदैछ वर्षा। प्रधानमन्त्री ओली र अमेरिकी राष्ट्रपति बीच भेटवार्ता। काठमाडौँ सहित देशभर अविरल वर्षा, जनजीवन प्रभावित। एक साता भ्रमणको निम्ति भुटान जाँदै पूर्व राजा ज्ञानेन्द्र शाह बाइडेनको स्वागत समारोहमा प्रधानमन्त्री ओली सहभागी। मन्त्री डाक्टर राणा र राष्ट्रसङ्घकी उपमहासचिव बीच भेटवार्ता। काङ्ग्रेस एमालेको भागबण्डा नमिल्दा सुदूरपश्चिममा रोकियो संसदीय समितिको निर्वाचन। जलवायु परिवर्तनले नेपालमा पारेको असर र क्षतिपूर्तिका लागि प्रधानमन्त्री ओलीको जोड। पहिरोको कारणले कुलेखानी पोखल काठमाडौँ सडक अवरुद्ध। दिनामणि बाबुराम र भीमार्जुनदेखि खम्बुबहादुर खातीसम्म यी 159 जनाले पाए वरिष्ठ अधिवक्ताको उपाधि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बोलायो केन्द्रीय कार्य समितिको बैठक। नेपाललाई विश्वकै उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्न आवश्यकता छ, पर्यटन मन्त्री पाण्डे। स्थानीय तहको संख्या घटाउने गरी संविधान संशोधन गर्नुपर्छ, योगेश भट्टराई। सबैभन्दा लामो झोलुङ्गे पुल उद्घाटन गरे राष्ट्रपति रामचन्द्र पौडेलले। कतार एयरवेजको जहाज आकाशमा 5 फन्को लगाएपछि अवतरण। अपराधले आक्रान्त मधेस सामान्य विवाद ठूलो इस्यु बनाएर जघन्य हत्या। तिब्बतीलाई नागरिकता दिएको प्रकरण कहाँ पुग्यो? सर्वोच्चको आदेशले सापकोटालाई हाई सन्चो। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री सम्बोधनदेखि इन्सपेक्टरले घुस खाएको आरोपसम्म। भित्रभित्रै मक्किएको कर्मचारी तन्त्र, सचिवहरू जेलमा, मुख्य सचिवलाई मुद्दा। आइतबारदेखि शुक्रबारसम्म सुनको मूल्यमा हरेक दिन रेकर्ड। आज कहाँ कति पुग्यो? सुनको मूल्यमा लगातार नयाँ रेकर्ड कायम। सुनको मूल्य लगातार उकालो 1,61,000 रुपियाँ नाग्यो। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन नियमित समयमा गर्ने हो भने 2082 को मङ्सिरमा सम्पन्न हुन्छ। विधानलाई आधार बनाएर एक वर्ष समय थपे 2083 मङ्सिरमा कुनै पनि हालतमा महाधिवेशन हुनैपर्छ। उक्त महाधिवेशनले काङ्ग्रेसमा नयाँ नेतृत्व स्थापित गर्नेछ। वैधानिक बाध्यताका कारणले पार्टीको 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवा पार्टी राजनीतिको अन्त्य हुँदैछ। देउवाले आफैले पनि आफ्नो राजनीतिक रिटायरमेन्टको लागि स्वीकार गरिसकेका छन्। उनको अभिव्यक्तिले विधान संशोधन गरेर तेस्रो कार्यकालका लागि सभापति बन्न उनी इच्छुक छैनन् भने सुनिश्चितता गर्ने विश्लेषण भइरहेको छ। अर्कोतर्फ सभापति देउवाले प्रधानमन्त्री बनेपछि मात्र पार्टी महाधिवेशन गर्छन् भन्ने बुझाइ काङ्ग्रेसभित्र रहेको छ। सभापति देउवा देशको कार्यकारी प्रमुख हुँदा पार्टीले नयाँ नेतृत्व पाउनेछ। यस्तो अवस्थामा देउवाको पार्टी राजनीतिकबाट विदाईको भ्यालु बढ्ने निश्चित देखिएको छ। केन्द्रीय सदस्य गुरु बराल पार्टीको 15औं महाधिवेशनमा सभापति देउवाको भूमिकाको महत्व उच्च हुने बताउँछन्। देउवाको सहानुभूति जसलाई हुन्छ उसलाई नेतृत्वमा बाजी मार्न सहज हुने उनको बुझाइरहेको छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली र प्रथम महिला राधिका शाक्यलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले एक कार्यक्रममा आयोजना गरी स्वागत गर्नुभएको छ। साथै काठमाडौँ उपत्यका सहित देशको विभिन्न भागमा झरीले जनजीवन प्रभावित भएको छ। गए रातिदेखि अविरल वर्षाका कारणले काठमाडौँमा बिहानदेखि जनजीवन अस्तव्यस्त बनेको छ भने देशको धेरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको पूर्व मौसम अनुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिनभर देशको सामान्यदेखि पूर्ण बदली रहनेछ। विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको थोरै र धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। तराईका केही भागमा हुरी बतासको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आउँदो 24 घण्टाभित्र कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको र बागमती, गण्डकी र लुम्बिनीको एक दुई स्थानमा अत्याधिक भारी वर्षा हुने चेतावनी दिएको छ। साथै पूर्व राजा ज्ञानेन्द्र शाह आउँदो साता भुटान भ्रमणमा जाने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह एक साता लामो भ्रमणको निम्ति भुटान जान लागेको उनका संवाद सचिव फणिन्द्र राज पाठकले जानकारी दिए। उनी निजी भ्रमणको लागि भुटान जान लागेका हुन्। भ्रमणको क्रममा उनका साथमा परिवारका अरू सदस्य पनि हुने पाठकले बताए। नौरथा असोज 17 आसपास भुटान सवारी हुने तयारी छ। उनले बाह्रखरीसँग भने निजी भ्रमणका लागि फुलपातीसम्म हो। असोज 24 गते अगाडि स्वदेश फिर्ती भई बक्सिनेछ उनले जिकिर गरेका छन्।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गरेको स्वागत समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका छन्। ओलीसँग प्रथम महिला राधिका साक्य पनि उक्त समारोहमा सहभागी भएकी थिइन्। ओलीले गैराती महासभालाई सम्बोधन समेत गरेका थिए। सो क्रममा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको बताएका थिए। प्रधानमन्त्रीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउँदै धनी र गरिब, सद्भाव, घृणा, आर्थिक विकास र वातावरणीय विनाशको विरोध सभामा रहेको उल्लेख गरे। साथै उनले मानव जाति र पृथ्वी जलवायुको विपत्तिमा रहेको वास्तविकतालाई प्रस्तुत गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज पत्रकार सम्मेलनको आयोजना गर्दैछ। दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्न लागेको पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बिहिबार बिहान चीन भ्रमणलाई छुट्याएर फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा यसबारेमा जानकारी गराइएको थियो। पत्रकार सम्मेलनमा चिनिया भ्रमण तथा समसामयिक राजनीतिक घटनाक्रमको बारेमा जानकारी गराइने जनाइएको छ। सीपीसीको औपचारिक निम्तोमा 10 दिने भ्रमणका लागि चीन गएको टोली भ्रमण छुट्याएर बिहिबार नै नेपाल फर्किएको छ। उनीहरू आगामी असोज 14 गते नेपाल फर्किने कार्यतालिका रहेको थियो। सहकारी परिक्रमा जोडिएका सभापति रवि लामिछानेको साझेदार छविलाल जोशी पक्राउ परेपछि उत्पन्न राजनीतिक तरंगका बीच उनीहरू बिहिबार नेपाल फर्किएका हुन्। परराष्ट्र मन्त्री डाक्टर राजु राणा देउवा र राष्ट्रसङ्घीय उपमहासचिव तथा युएन ह्युमन की कार्यकारी निर्देशक सीमा समी स्कन्दर बौस बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुने क्रममा हाल न्युयोर्कमा रहनुभएकै परराष्ट्र मन्त्री डाक्टर राजु राणा उपमहासचिव सीमा बीच बिहिबार भेटवार्ता भएको छ। सो भेटको क्रममा मन्त्री डाक्टर राणाले महिला सशक्तिकरणको क्षेत्रमा युएन वुमन्सले विश्वमा पुर्याउँदै आएको योगदानको प्रशंसा गरेकी थिइन्। साथै मन्त्री राणाले नेपाल पनि लैङ्गिक समानताको क्षेत्रमा युएन वुमनसँग मिलेर गर्दै आएको सहकार्यको स्मरण गर्दै आगामी दिनमा थप प्रवर्धन गर्ने सदैव तत्पर रहेको बताएकी थिइन्। त्यस अवसरमा मन्त्री डाक्टर राणाले नेपालको महिला सशक्तिकरण, लैङ्गिक समानता, शिक्षा, रोजगारी, उद्यमशीलता तथा अन्य आवश्यक क्षेत्रमा महिलालाई समान अधिकार प्रदान गरिरहेको जानकारी कार्यकारी निर्देशक बुसलाई गराएकी थिइन्। सो भेटको क्रममा लैङ्गिक समानता र महिला अधिकारका लागि नेपालमा लामो सङ्घर्ष तथा आफ्नो सक्रिय सहभागिताको बारेमा पनि मन्त्री डाक्टर राणाले उनलाई जानकारी गराएकी थिइन्। आगामी दिनमा पनि लैङ्गिक समानता र महिला सशक्तिकरणको क्षेत्रमा युएन ह्युमनको नेपालको सहयोगको साथै यस विषयले नेतृत्व प्रदान गर्ने अपेक्षा गरिएको सो भेटमा मन्त्री डाक्टर राणाले जिकिर गरेकी छन्। त्यस्तै सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भागभण्डा नमिल्दा सुदूरपश्चिममा विषयगत समितिको निर्वाचन रोकिएको छ। बिहिबार निर्वाचन हुने भनिएको भए पनि भागभण्डाको टुङ्गो नलाग्दा विषयगत समितिको निर्वाचन स्थगित भएको छ। प्रदेशसभा सचिवालयले 7 गते नै विषयगत समितिका सभापतिहरूको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। यस्तै असोज 10 गते बिहान 10 बजे मतदाता नामावली सार्वजनिक गर्ने भनिएको थियो। बिहिबार 1 बजे निर्वाचनका लागि विभिन्न प्रक्रियाका लागि कार्यक्रम तय गरिए सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ता गर्ने सभापतिको उम्मेदवारी विरुद्ध दावी विरोध गर्ने उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने र सभापति निर्वाचनको लागि सम्बन्धित समितिको बैठक प्रारम्भ, निर्वाचन परिणाम घोषणा लगायतको कार्यसूची तय गरिएको थियो। सत्ता गठबन्धनको दल बीच समितिको भागभण्डा नमिलेपछि उक्त तयारी अनुसार निर्वाचन हुन सकेन। सहमतिका लागि प्रयास भइरहेको र अहिले निर्वाचन सार्नुपर्ने भन्दै सत्तारूढ दलका प्रमुख सचेतकहरूले सभामुख भीमबहादुर भण्डारीलाई भेटेर आग्रह गरे। त्यसपछि प्रदेशसभा सचिवालयले निर्वाचन स्थगित भएको सूचना सार्वजनिक गरेको थियो। सुदूरपश्चिम प्रदेशका चारवटा विषयगत समिति छन्। अहिले विधयान तथा प्रदेश मामिला समिति मात्रै निर्वाचित सभापति दिवासिंह विष्टको नेतृत्वमा सञ्चालन भइरहेको छ। ती बाहेकका अन्य 3 समिति ज्येष्ठ सदस्यको भरमा रहेका छन्। साथै नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व मन्त्री झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमालेलाई सर्वनाक हार चखाउने चेतावनी दिएका छन्। यो बिहिबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले टुडीखेल आयोजित गौरा पर्वको कार्यक्रमले नै आगामी निर्वाचनमा एमालेको सर्वनाक हारको संकेत गरेको बताएका हुन्। हाल अमेरिकाको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्रमन्त्री डाक्टर राजु राणा देउवा सुरक्षा थ्रेटको कारण देखाउँदै नेपालीहरूले आयोजना गरेको कार्यक्रममा नजानु पनि लज्जास्पद भएको उनले जिकिर गरेका छन्। त्यस्तै 159 जना अधिवक्ताहरूले वरिष्ठ अधिवक्ताको उपाधि पाएका छन्। बिहिबार सर्वोच्च अदालतले जारी गरेको सूचनामा 159 जनालाई वरिष्ठ अधिवक्ताको उपाधि दिइने निर्णय भएको छ, जसमा 4 जना महिला र अन्य बाँकी पुरुष रहेका छन्।
त्यस्तै ठूलो वर्षा र कम भिजिबिलिटीका कारणले दोहाबाट काठमाडौँ आएको कतार एयरवेजको जहाज आकाशमा 5 फन्को लगाएपछि अवतरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार जहाजको आकार, प्यासेन्जरको संख्या, पाइलटको विमानस्थलसँगको असभ्यता लगायतका कारणले उडान अवतरणमा फरक पर्न जान्छ। अन्य विमानहरू भने नियमित रूपमा उडान अवतरण गरिरहेका छन्। भिजिबिलिटीका कारणले केही आन्तरिक विमानहरूबाट हुने उडान तथा अवतरण भने प्रभावित बनेका छन्। त्यस्तै अनुराधा क्रान्तिकारीको बन्द सत्र बिहान 11 बजेदेखि सुरु हुने भएको छ। बिहान 8 बजे सुरु हुने भनिएको बन्द सत्र संविधान र प्रतिवेदन विधान तयारी नपुगेकाले समय सारिएको उपाध्यक्ष एवं कार्यालय प्रमुख केशव रावलले जानकारी दिए। रावलका अनुसार बन्द सत्रमा विधान पेश भइसकेपछि समूह विभाजन गरी छलफल हुने जनाइएको छ। शुक्रबार बिहान 8 बजेदेखि विधान प्रतिवेदन उप समूहगत छलफलको निष्कर्ष तथा रिपोर्टिङ हुनेछ। प्रतिनिधि सभाको नामावली निर्वाचन समितिले सार्वजनिक गर्नेछ। असोज 13 गते बिहान 8 बजेदेखि निर्वाचनको कार्यक्रम सुरु हुनेछ। असोज 14 गते बिहान 8 बजेदेखि मतदान सुरु हुने रावलले बताए। क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको उद्घाटन बिहिबार त्रिभुवन विश्वविद्यालयको स्मृति हलमा भएको थियो। त्यस्तै रवि लामिछाने पहिलो पटक गृहमन्त्री हुँदासम्म जीवी राईको नाम उति साह्रो सुनिएको थिएन। उनी दोस्रो पटक दैनिक जसो पुलचोक स्थित मन्त्री क्वार्टरमै पुगेर रविलाई भेट्थे। जीवी मन्त्री क्वार्टरमा पुग्दा अहिले सहकारी ठगी थुनामा रहेको कुमार रम्तेल प्राय छुट्दैनथे। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 20 सिटसहित संसदमा पुगेका रविले 11 पुस 2079 गृह प्रशासनको नेतृत्व सम्हाल्ने मौका पाए, तर नागरिकता विवादका कारण लामो समय पदमा टिक्न सकेनन्। एक महिनामै पदमुक्त भए पनि उनी उपनिर्वाचन मार्फत फेरि संसदमा प्रवेश गरे। 2 वर्षपछि फेरि रवि गृहमन्त्री बने, तर परिस्थिति फेरि सकिएको थियो। रविका पूर्व साझेदार जीवी राई विरुद्ध सर्वसाधारणको करोडौं रकम अपचलन गरेको आरोपमा प्रहरीमा जारी दर्ता भइसकेको थियो। राईले सहकारीको रकम निकालेर गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको थियो। राजनीतिकमा आउनुभन्दा ग्यालेक्सी टिभी भनेकै रवि जस्तो छनक दिने गरी प्रचार गरिएका थिए। उनकै तस्बिरसहित चोक चोकमा ग्यालेक्सी टिभीको ह्याकिङ बोर्ड र प्रचार सामग्री राखिएको थियो। जब जीवी राईसँग टेलिभिजनमा सहकारीको बीचमै छाडेर रवि राजनीतितिर होमिएका थिए। जीवी निकष्टहरूका अनुसार रविकै भर परेर उनले टिभी खोलेका थिए, तर उनले धोका दिएपछि जीवी बिचल्लीमा परे। रवि दोस्रो पटक गृहमन्त्री बन्ने दौडमा रहँदा उनका साझेदार जीवी भने सहकारी ठगको रूपमा खास चर्चामा थिए। उनी उपप्रधान तथा गृहमन्त्री बनेपछि नेपाली काङ्ग्रेसले उनीमाथि सहकारी ठगीमा संलग्न रहेको आरोप लगायो र संसदीय छानबिन समिति गठन गर्न भन्यो। संसदीय छानबिन समितिले विभिन्न सहकारीबाट 65 करोड रुपियाँ ल्याएर टेलिभिजन खोलेको निष्कर्ष निकाल्दै रविलाई पनि कारबाहीको सिफारिस गरेको छ। तत्कालीन प्रबन्ध निर्देशक एवं 15% सेयर धनीमा रविले पनि आफूलाई त्यसबेला लगानी कहाँबाट आएको भन्ने थाहा नभएको जिकिर गरिरहेका छन्। यस्तोमा ओखलढुङ्गाको सामान्य परिवारमा जितेन्द्रबाबु राई कसरी काठमाडौँ आएर एकाएक धनाढ्य बन्न पुगे अनि कसरी रविसँग मिलेर टेलिभिजन खोल्नेतिर लागे अनि नेपाल पूर्व प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पनि उनले ठगेको धन्दामा कसरी जोडिए, यिनी प्रश्नको जवाब खोज्ने प्रयास गरिएको छ। ओखलढुङ्गाका जितेन्द्रबाबु राई स्थानीय कम्युनिस्ट नेता दीप हरिका छोरा हुन्। उनी 2054 सालमा उनका बुवा दीपक सुनकोशी गाउँपालिका उपाध्यक्ष पदमाका लागि उम्मेद्वार बनेका थिए, तर जित्न सकेनन्। 2074 सालमा निर्वाचनमा भने जीवीका बुवा नेकपा एमालेबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। सुनकोशी गाउँपालिका वडा नम्बर 1 वडाध्यक्ष प्रकाश सापकोटाका अनुसार उनका छोरा जीवी भने प्राय गाउँमा आउँदैनथे। गाउँको माध्यमिक तहसम्म पढेर उनी काठमाडौँ पस्नु भएको थियो। सापकोटाले अनलाइन खबरसँग सुनाए। त्यसपछि उहाँ बुवा चुनाव लड्ने बेला पनि गाउँमा देखिनु भएन। स्थानीय अनुसार जीवी काठमाडौँ पसेको बेला माओवादी द्वन्द्व सकिएको थियो। ग्रामीण शैलीमा सदस्य संख्या थप्दै सञ्जाल विस्तार गर्दै युनिटी जस्तो नेटवर्किङ संस्थाहरू सञ्चालनमा थिए। पारिवारिक स्रोतको अनुसार राईले त्यतिबेला युनिटीको एजेन्ट बनेर पनि काम गरेका थिए। युनिटीमा रहँदै भएको चिनजानका आधारमा उहाँ हर्बो इन्टरनेसनल नामक नेटवर्किङ व्यवसायसँग जोडिनुभयो। स्रोत भन्छ, ओखलढुङ्गामा छँदा सामान्य पृष्ठभूमिका जीवी हर्बोसँग जोडिएपछि आर्थिक हैसियत पनि उकास्दै गयो। त्यसबेला उनका दाई अनन्तबाबु राई पनि नेटवर्किङ व्यापारमा थिए। हर्बोपछि जीवी आफैले नेचर हर्ब्स प्रणाली खोले। वडाध्यक्ष सापकोटाका अनुसार जीवी एकपटक नेचर हर्बको सदस्य बनाउने भन्दै गाउँ गाउँमा आएका थिए, तर धेरैजना सदस्य बन्ने जस्तो लाग्दैन उनले सम्झिए। मेरो पनि त्यसै बेला नै एकपटक भेट भएको हो। जीवीले नेचर हर्ब प्रणालीको विदेशमा सम्बन्ध विस्तार गरे। हर्बो युनिट लगायतका काम गर्दाको अनुभव थियो। उनले आफ्नो कमिटी मार्फत टुथपेस्ट, स्याम्पू लगायतका सामग्री उत्पादन गर्न थालेका थिए। स्रोतले भन्यो, मलेसिया, सिङ्गापुर, दुबई लगायतको सेवा विस्तार गरेपछि उनको आम्दानी बढिरहेको थियो। जानकारहरूका अनुसार त्यति बेला उनले आफ्नो कम्पनीलाई भारतको डाबरभन्दा पनि ठूलो बनाउँछु भन्दै साथीहरूलाई सुनाउँथे। उनी धेरै पढेका थिएनन्, अलिकति पैसा साथमा आएपछि एकदमै महत्वाकांक्षी बनेका थिए उनलाई चिन्नेहरू भन्छन्। तर त्यति बेला नेटवर्किङको धन्दाले कसरी सर्वसाधारणको लाखौं रकम डुबिसकेको छ भनेर सञ्चार माध्यममा समाचार आउन थाल्यो। सरकारले 2068 सालमा नेटवर्किङ व्यवसायमाथि नै प्रतिबन्ध लगायो। यद्यपि कानुनी छिद्र प्रयोग गरेर।
उनले काम रोकेका थिएनन्। जानकारका अनुसार हालका राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवर त्यस बेला पनि उनका सल्लाहकार रहेका थिए। समाचारमा नियमित आउन थालेपछि तत्कालीन काठमाडौँ प्रहरी प्रमुख छविलाल जोशीको नजरमा उनीमाथि पर्यो। त्यसबारेमा जानकार एक प्रहरी अधिकृत भन्छन्, त्यति बेला जीवी हनुमान ढोकामा बोलाइएको थियो, पछि के भयो थाहा भएन, उनीमाथि अनुसन्धान भएन। बरु कालान्तरमा छवि आफै जीवीको पार्टनर बन्न पुगे। कतिसम्म भने 23 माघ 2080 प्रहरीकै छविकै शङ्खमूल स्थित घरको छापा मारेको जीवीका कम्पनीहरूको सम्पूर्ण विवरण भएको हार्ड डिस्क र सफ्टवेयर बरामद गरेको थियो। त्यस्तै 2081 सालको सुरुवातमै सर्वोच्च अदालतमा पूर्व सभामुख अग्नि सापकोटाको मुद्दामा अन्तिम सुनवाई सुरु भएको थियो। वैशाख 12 गते प्रधान न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले सुनवाई थालेको थियो। यो मुद्दामा बहस सकिएर जेठ 23 गते निसु फैसला सुनाउने मिति तोकियो, तर उक्त दिन फैसला हुन सकेन। अर्को पेशी साउन 23 गते तोकियो, उक्त दिन पनि फैसला भएन। फेरि भदौ 12 गते पेशी तोकियो, उक्त दिन पनि फैसला भएन, तर अर्को पेशी असोज 9 को लागि तोकियो। असोज 9 गतेको फैसला हुनुपर्ने इजलासले एउटा आदेश जारी गर्यो। दुई पृष्ठको उक्त आदेशले काभ्रेपलाञ्चोकको जिल्लामा रहेको जाहेरीमा के के अनुसन्धान भइरहेको छ सकल फाइल पेश गर्न भनियो। सर्वोच्च अदालतमा रहेको मुद्दामध्ये सबैभन्दा पुरानो मुद्दा थियो यो। 2068 असार 6 गते सर्वोच्चमा पुगेको यो मुद्दा 13 वर्षपछि फेरि सुरुदेखि बहस सुरु हुने अवस्थामा पुगेको छ। संवैधानिक इजलासको नेतृत्व गरेका प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ अर्का न्यायाधीश प्रकाश कुमार ढुङ्गाना यही महिनामा अवकाश जाने भएकाले अब नयाँ इजलासमा पेशी तोकेर सुनवाई हुनुपर्नेछ। अर्को पेशीमा नयाँ प्रधान न्यायाधीश आउने भएकोले पुनः बहस हुनेछ। करिब 6 महिना लगाएर अन्तिम सुनवाई भएको यो विवाद फेरि सोही प्रक्रिया अनुसार सुनवाई हुने भएकाले सर्वोच्चले पन्छाएको केही कानुनविदहरूको तर्क रहेको छ।